समक्ष नयाँ दोकान खोल्ने मुहुर्त प्रस्तुत गर्नेछु। विशेष गरी यो अगस्त महिनामा रहेका विशेष मुहुर्तहरू तपाईहरु समक्ष प्रस्तुत गर्नेछु। अगस्त महिनामा शुभ मुहुर्तहरू कहिले कहिले बनेका छन्, दोकान खोल्न योग्य मुहुर्तहरू तपाईहरु समक्ष तपाईहरुको माझमा प्रस्तुत गर्नेछु। विशेष गरी हामीले बुझ्नै पर्ने विषय भनेको नयाँ दोकान, नयाँ पसल, कुनै पनि उद्योग व्यवसाय खोल्दाखेरि जान्नुपर्ने विषय पहिले प्रस्तुत गर्नेछु। त्यहाँ पछाडि कतिवटा मुहुर्त रहेका छन्, कुन कुन समयमा योग्य हुन्छ, समयसहित शुभ समयसहित जानकारी गराउनेछु। विशेष गरी अगस्त महिनामा रहेका यी मुहुर्तहरू जानकारी गराउनेछु। नयाँ दोकान अफिस खोल्नको लागि शुभ मुहुर्त हेरिसकेपछि तपाईले प्रवेश गर्दा विशेष ध्यान दिनुपर्दछ। प्रवेश गर्दा पुरुषको दाहिने खुट्टा र महिलाको देब्रे खुट्टालाई अगाडि बढाउनु पर्दछ। प्रवेश गर्दा घरबाट नै, आफू बसेको स्थानबाट नै दही वा सक्खर, साथसाथै भगवान गणेश र लक्ष्मीको फोटो, चाँदीको सिक्कालाई लिएर जानुहोला र प्रवेश गर्ने स्थानमा दुईवटा घडाहरू प्रवेशद्वारमा राख्नुहोला र प्रवेश गर्दाखेरि चाँदीको सिक्कालाई जुन हामीले सिक्का लिएर जान्छौँ त्यो सिक्कालाई चाहिँ तपाईँले तपाईँको त्यो सोकेस तिजोरीमा राख्नुहोला।
उतै खोल न जुत्ता। जय शम्भो, जय भोले, जय शङ्कर।
पूजास्थानलाई ईशान दिशामा बनाउनुहोला। दोकानमा बस्दा हमेसा उत्तर या पूर्वमुख गरेर बस्नुहोला।
हामी चाहिँ अहिले यो टोखाको टोखामा आएका छौँ ढाउका झरनाभित्र यो
अनि तपाईँले हरेक दिन बिहान प्रवेश गरिसकेपछि,
गुफाभित्र हामी प्रवेश गर्दैछौँ।
प्रवेशको मुहुर्त भइसकेपछि, उद्घाटन भइसकेपछि जब तपाईँ घरबाट जानुहुन्छ र आफ्नो पसल दोकानमा जानुहुन्छ, उद्योग व्यवसायमा जानुहुन्छ, त्यहाँ जाँदा प्रवेशद्वारमा राखिएको त्यो कलशको जलले आफ्नो शिरमा अभिषेक गर्नुहोला र आफूसँग भएका नेगेटिभ ऊर्जाहरूलाई बाहिरै बसाई भनी मन मनले सम्झिएर प्रवेश गर्नुहोला।
अब ओम नमः शम्भवाय शम्भो। कता हुनुहुन्छ हौ भगवान्? यहाँनिर गणेश भगवान् छ यहाँ। गङ्गा गणपतये नमः। गणेश अम्बिका गणपतये। यता नि हुनुहुन्छ?
त्यस पछाडि पसललाई शुद्धिकरण गर्नको लागि तपाईँले त्यो जल आफ्नो शिरमा छिट्ने र त्यस घडाको जलमा अलिकति गङ्गाजल पनि मिसाएर सबैतिर छिट्नुहोला।
ए कति राम्रो देख्नुहुन्छ। मजाले निमुलो
साथसाथै प्रवेश गरिसकेपछि पसललाई शुद्धिकरण भइसकेपछि कपुर बालेर वरिपरि घुमाउनुहोला। तिजोरीमा कुबेर यन्त्र, श्री यन्त्र राख्नुहोला। प्रवेशद्वारमा गणेशको फोटो राख्नुहोला। यसो गर्नुभयो भने अवश्यमेव फलदायी हुनेछ, माता लक्ष्मीको प्रवेश हुनेछ। अब लागौँ हामी विशेष गरी यो श्रावण महिनामा कुन दिन शुभ दिन रहेका छन्, योग्य दिन रहेका छन् र कुन समयमा प्रवेश गर्नु उत्तम हुनेछ, खोल्नु उत्तम हुनेछ, यी साइतहरू तपाईहरु समक्ष प्रस्तुत गर्नेछु।
कहाँ हिँडेको
2025 अगस्त 9 तारिकका दिन 24 गते शनिबार
कहाँ गएको छ नि? यहाँभित्र हुनुहुन्छ भगवान्। ऊ त्यहाँ हेर त, हौ त्यसो
मिथुन, तुला र कुम्भ राशिलाई छोडेर
गर नि त। देख्यौ?
राहुकाल 9 बजेदेखि 10:47 सम्म रहनेछ।
भवाय च भवाय च नमः शङ्कराय शङ्कराय च नमः।
यसलाई राम्रो मानिने छैन। 7:30 देखि 8:45 सम्म राम्रो समय रहेको छ। यो समयमा पसल उद्घाटन गर्नु अत्यन्त राम्रो हुनेछ।
नमः। झ्यालतिर तुलसी बासुन भगवान् शङ्कराय।
यो समयमा भ्याउनु भएन भने 12 बजेदेखि 12:52 सम्म राम्रो योग्य समय रहेको छ। त्यसैगरी अगस्त महिनाकै 11 तारिक 2025 अगस्त 11 तारिक श्रावणको 26 गते सोमबारका दिन मेष, सिंह, धनु राशिलाई छोडेर अरू राशि हुनेहरूले प्रवेश गर्नु उत्तम हुनेछ, खोल्नु उत्तम हुनेछ।
सकिन्छ।
राहुकाल 10:31 देखि 9 बजेसम्म रहनेछ।
सक्नु त सजिलै छ ठाउँ, सजिलो छ।
यो समय राम्रो छैन।
9:10 देखि 10:47 सम्मको समय राम्रो रहनेछ। त्यस पछाडिको समय 12 बजेदेखि 12:52 समयको समय अत्यन्त राम्रो रहेको छ। अगस्त 11 तारिक श्रावण 2026। अब 18 तारिकमा छ अर्को 2025 अगस्त 18 तारिक भाद्र 2 गते सोमबारका दिन मिथुन, तुला, कुम्भ राशिलाई छोडेर अरू राशिलाई योग्य रहेको छ। 7:33 देखि 9:10 सम्म, 9:10 सम्मको 9:10 बजेसम्मको समय खासै राम्रो छैन। त्यस पछाडि तपाईले 6:53 भनेको 15:19 देखि 6:55को समयलाई राम्रो मानिएको छ। भनेको 3 बजेदेखि बेलुकाको 6:55को समय राम्रो मानिएको छ। यसको बीचमा तपाईले जस्तै 11:55 देखि 11:45 सम्म अब लागौँ अगस्त महिनाकै 20 तारिक भनेको श्रावण 4 गतेका दिनलाई रहेको छ। कर्कट, वृश्चिक, मीन राशिलाई छोडेर अरू राशिलाई योग्य रहेको छ। 12:25 देखि 2:01 सम्म राहुकाल रहेको छ। यो समय अत्यन्त नराम्रो हुनेछ। 10:45 देखि 12:24 समयको समय पुख्य योग बनेको छ, अत्यन्त राम्रो छ। त्यस पछाडि 2025 अगस्त महिनाको 25 तारिकका दिन भनेको अगस्त 25 का दिन रहेको छ। यो मिथुन, तुला र कुम्भ राशिलाई नराम्रो योग रहेको छ। मिथुन, तुला र कुम्भदेखि बाहेक अरू राशिलाई अत्यन्त राम्रो हुनेछ। 7:35 देखि 9:11 सम्म राहुकाल रहेको छ। यो समयमा नराम्रो हुनेछ। शुभ समय भनेको 9:11 पछाडि 10:47 सम्मको समय राम्रो छ। त्यस पछाडि 11:57 देखि 12:48 सम्मको समय अभिजित मुहुर्त रहेको छ, राम्रो समय मानिएको छ। त्यसैगरी 2025 अगस्त महिनाकै 29 तारिकका दिन अर्को मुहुर्त रहेको छ। कर्कट, वृश्चिक, मीन राशिलाई छोडी अरू राशिलाई योग्य रहेको छ। राहुकाल 10:45 देखि 12:52 12:22 सम्म रहेको छ। त्यस पछाडि 9:11 देखि 10:45 को समय र 12:22 देखि 12:43 सम्मको समय, यो बीचको समयलाई राम्रो मानिएको छ। त्यस्तै गरी 2025 अगस्त महिनामा पनि अर्को शुभ योग बनेको छ। कर्कट, वृश्चिक, मीन राशिलाई छोडेर अरू राशिलाई योग्य छ। 10:57 देखि 3:32 सम्म राहुकाल रहेको छ। 12:22 देखि 12:45 सम्मको समयलाई योग्य मानिएको छ। अगस्त महिनाकै 3 तारिक रहेको छ 2025 अगस्त महिना 3 तारिक। यो श्रावण 18 गते आइतबारका दिनलाई पनि योग्य रहेको छ। श्रावण शुक्ल पक्ष नवमी तिथि 9।